नमस्कार, आज म नेपालमा कक्षाकोठा व्यवस्थापनका लागि भएका प्रयास र विद्यमान अवस्था सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। अब यहाँ प्रश्न छ, नेपालमा कक्षाकोठा व्यवस्थापनका लागि भएका प्रयास र विद्यमान अवस्था उल्लेख गर्नुहोस्। अब यो उत्तर लेख्नमा सबभन्दा पहिला हामीले यसको परिभाषा लेखौँ, कक्षाकोठा व्यवस्थापन भनेको के हो, त्यसपछि यसका लागि भएका प्रयासहरू र त्यसपछि अहिले नेपालमा कस्तो अवस्था छ, त्यसरी हामी क्रमशः जानेछौँ। अब फर्स्ट यसको परिभाषा अलिकता लेखौँ एक लाइनमा। कक्षाकोठा व्यवस्थापन भनेको कक्षाभित्र पठन पाठनको वातावरणलाई प्रभावकारी र सुगम बनाउने प्रक्रिया हो। यस अन्तर्गत कक्षा कोठामा उपस्थित शिक्षक, विद्यार्थी, सिकाइ सामग्री, समय तालिका तथा अन्य भौतिक साधनहरूको उचित उपयोग, व्यवस्थापन र नियन्त्रण गरिन्छ। अब नेपालको शैक्षिक विकासका लागि कार्यान्वयनमा ल्याइएका विभिन्न शैक्षिक योजना, परियोजना तथा कार्यक्रमले शिक्षण सिकाइको प्रभावकारिताका लागि कक्षाकोठा व्यवस्थापनलाई प्रभावकारी बनाउन विभिन्न प्रयास गर्दै आएको पाइन्छ। खास गरीमा यो कक्षाकोठा व्यवस्थापनको लागि सेती परियोजना आएकोदेखि यो निकै चाहिँ कार्यान्वयनमा ल्याएको देखिन्छ। यसरी इतिहास हेर्दा सेती परियोजनापछि चाहिँ कक्षाकोठा व्यवस्थापनमा ध्यान दिएको पाइन्छ। अब शिक्षा क्षेत्रको प्रशासकीय तथा प्राविधिक क्षमताको विकास तथा सुदृढीकरण गर्न विक्रम सम्वत 2041 सन् 1984 देखि सञ्चालन भएको प्राथमिक शिक्षा परियोजनाले प्राथमिक शिक्षाको भौतिक सुधार अन्तर्गत कक्षाकोठा निर्माण र व्यवस्थापनमा ध्यान दिएको थियो। भन्नाले यो कक्षाकोठा व्यवस्थापनमा सबभन्दा पहिलो ध्यान भन्नाले यो विक्रम सम्वत 2041 सालमा चाहिँ प्राथमिक शिक्षा परियोजना आएको थियो। त्यस परियोजना अन्तर्गत चाहिँ भौतिक सुधार कसरी गर्ने, कक्षाकोठाको निर्माण र व्यवस्थापन कसरी गर्ने, त्यतातिर ध्यान दिएको पाइन्छ। त्यसपछि विक्रम सम्वत 2049देखि लागू भएको प्राथमिक शिक्षा विकास परियोजना कक्षाकोठा व्यवस्थापनमा पनि केन्द्रित थियो। त्यसै गरी आर्थिक वर्ष 2049-50देखि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, जसलाई बिपिइपी फर्स्टका नामले पनि चिनिन्छ, त्यस अन्तर्गत पनि कक्षाको व्यवस्थापन अन्तर्गतका कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसै गरी बिपिइपी फर्स्टको समय सकिसकेपछि 49देखि 50, त्यसपछि बिपिइपी सेकेन्ड पनि लागू भयो। यो बिपिइपी सेकेन्डमा पनि 2056देखि सुरुवात गरे पश्चात विद्यालय शिक्षा क्षेत्रमा अन्य कार्यक्रमहरू कार्यान्वयन भएको देखिन्छ। अब यसपछि यी कार्यक्रममा सबैका लागि शिक्षा कार्यक्रम सन् 2004देखि 9सम्म, त्यसपछि माध्यमिक शिक्षा सहयोग कार्यक्रम यो चाहिँ सन् 2003देखि 2008सम्म चाहिँ थियो। त्यसै गरी विक्रम सम्वत विद्यालय शिक्षा क्षेत्र सुधार कार्यक्रम विक्रम सम्वत 2066देखि 2072सम्म, त्यसपछि विक्रम सम्वत 2073 साउनदेखि 2080 असार, सन् 2016 जुलाईदेखि 2023 जुलाईसम्मको 7 वर्ष विद्यालय क्षेत्र विकास योजना एसएसडिपी र हाल चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना यो चाहिँ विक्रम सम्वत 2078देखि 2087सम्म कार्यान्वयन गरिएको छ, जसमा पनि त्यो सबै अन्तर्गत चाहिँ विद्यालयमा कक्षाकोठा व्यवस्थापन अन्तर्गत ध्यान दिएको पाइन्छ। त्यसै गरी यी कार्यक्रमहरूले कक्षाकोठा व्यवस्थापन अन्तर्गतका कक्षाकोठा निर्माण, फर्निचर, शैक्षिक सामग्री व्यवस्थापन, कक्षाकोठाको वातावरण सुधार, बुक कर्नर, कक्षाकोठा सजावट, बालमैत्री कक्षाकोठा निर्माण जस्ता विभिन्न कार्यक्रम सञ्चालन गरेको पाइन्छ। अहिले सेती परियोजनादेखि सुरुवात भएको दिनदेखि अहिलेसम्म के केमा ध्यान दिएको छ उहाँले? फर्निचर निर्माण सम्बन्धी ध्यान दिएको छ, कक्षाकोठा निर्माणमा ध्यान दिएको छ, शैक्षिक सामग्रीको व्यवस्थापनमा ध्यान दिएको छ, कक्षाकोठाको वातावरण सुधारमा ध्यान दिएको छ। अहिले आएर बुक कर्नरमा पनि एकदम राम्रोसँग ध्यान दिएको छ, कक्षाको सजावट कसरी गर्ने, रङरोगन सम्बन्धी ध्यान दिएको छ, त्यसरी बालमैत्री कक्षाकोठा निर्माण कसरी गर्ने त्यस्ता कुराहरूमा ध्यान दिएको पाइन्छ। त्यस्तै अहिले चाहिँ एसआइपी बनाई सो अनुसार स्थानीय तहबाट विभिन्न गैर सरकारी संस्थाबाट कक्षाकोठा व्यवस्थापनको लागि सहयोग पुर्याउँदै आएको पाइन्छ। अहिले अब एसआइपी पनि बनाउनु पर्ने हुन्छ, 5 वर्ष योजना हुन्छ यो एसआइपी, र प्रत्येक वर्ष त्यसलाई चाहिँ आवधि गर्नुपर्ने हुन्छ। त्यसमा पनि एसआइपीमा पनि यो कक्षाकोठा व्यवस्थापन सम्बन्धी योजनाहरू राखेपछि अब सरकारी संस्थाबाट, स्थानीय तहबाट, विभिन्न गैर सरकारी संस्थाबाट पनि सहयोग पुर्याउँछन्। यस्ता प्रयास हुँदाहुँदै पनि सामुदायिक विद्यालयको शैक्षिक अवस्था अपेक्षित सुधार हुन सकेको पाइँदैन। यो विडम्बना जति गरे पनि अहिलेसम्म चाहिँ यो शैक्षिक अवस्था, भौतिक अवस्थाहरू सुधार भएको त्यति राम्रो पाइँदैन। अब कक्षाकोठा व्यवस्थापनको वर्तमान अवस्था कस्तो छन् अहिले? अब अधिकांश सामुदायिक विद्यालयका कक्षाकोठा बालमैत्री, स्वास्थ्य र उपयुक्त खालको नहुने, खोला वा भिड, अस्वस्थ ठाउँ आदिमा स्कुलको भवन बनाउने गर्नाले पर्याप्त स्थान अभाव हुने गरेको अवस्था छ। राम्रो भवन स्थान हुनेहरूका कक्षाकोठा व्यवस्थापन पनि उपयुक्त ढङ्गले हुने गरेको पाइन्न, तर केही सम्पन्न विद्यालयले भने नमुना कक्षाकोठा व्यवस्थापन पनि गर्ने गरेको पाइन्छ। यस्ता प्रयास हुँदा हुँदै पनि सामुदायिक विद्यालयको शैक्षिक अवस्था अपेक्षित सुधार हुन सकेको पाइँदैन। अब यो जति यो कक्षाकोठा व्यवस्थापन सम्बन्धी सरकारी स्तरबाट, गैर सरकारी स्तरबाट ध्यान दिए पनि यो खासै चाहिँ यसमा सुधार भएको पाइँदैन। अब कतिपय नमुना विद्यालयहरू छन्, त्यसमा चाहिँ सुधार भएका छन्, तर प्रायःजसो अधिकांश विद्यालयहरूमा चाहिँ यो भौतिक अवस्था, शैक्षिक अवस्थामा सुधार भएको पाइँदैन। अब अधिकांश विद्यालयको कक्षाकोठा व्यवस्थापनको अवस्था निम्न अनुसार पाइन्छ। फर्स्ट, भौतिक संरचना। यो भित्र के कस्ता छन्? धेरैजसो सामुदायिक विद्यालयहरूमा कक्षा कोठाहरूको भौतिक संरचना पुरानो र जीर्ण अवस्थामा छन् भन्नाले प्रायःजसो सामुदायिक विद्यालयहरूको कक्षा कोठाको भौतिक संरचना चाहिँ पुरानो छन्, जीर्ण अवस्थामा छन्, जस्ता पत्तावाला घर छन्, जसले गर्दा गर्मी मौसममा पढाउन पनि गाह्रो हुने गर्छन्। कतिपय विद्यालयहरूमा कक्षा कोठाको अभावले विद्यार्थीहरूलाई बाहिर खुल्ला आकाशमुनि पढ्न बाध्य पारिएको छ र कतिपय विद्यालयमा कक्षा कोठाको अभावले गर्दा बाहिर खुल्ला आकाशमा अथवा रुखमुनि बसेर पनि पढ्ने गरेको पाइन्छ। अब भूकम्पको कारणले गर्दा क्षति भएको घर पनि अहिलेसम्म कतिपय विद्यालयहरूमा पुनर्निर्माण गर्न सकिएको छैन, त्यस्ता अवस्था छन्। कतिपय विद्यालयहरूमा पर्याप्त डेस्क, बेन्च र आवश्यक सामग्री उपलब्ध छैनन्। डेस्क बेन्चको अभाव छन्, आवश्यक सामग्रीको अभाव छन्, व्हाइट बोर्ड, ब्ल्याक बोर्डहरूको पनि अभाव छन्। कतिपय विद्यालयहरूमा डेस्क बेन्चको अभावको कारणले गर्दा भुइँमा चटाइमा बसेर अध्ययन अध्यापन गर्नुपर्ने अवस्था पनि छन्। कतिपय ठाउँहरूमा कक्षा कोठाहरू साना र खचाखच भरेका छन्, जसले पठन पाठनलाई प्रभाव पारेको छ। उहाँले कतिपय ठाउँमा कक्षा कोठा साना छन् र विद्यार्थी सङ्ख्या धेरै हुन्छन्। तराईमा त झन् विद्यार्थी सङ्ख्या धेरै हुन्छन्, एउटै कक्षामा 100भन्दा बढी विद्यार्थी हुन्छन्, जसले गर्दा खचाखच विद्यार्थी भरेका हुन्छन्। कक्षाको वातावरण पनि त्यति राम्रो हुँदैन विद्यार्थी सङ्ख्या धेरै भएपछि। भूकम्प प्रभावित क्षेत्रहरूमा अझै पनि कक्षा कोठाहरू अस्थायी संरचनामा चलिरहेको अवस्था छ। यो भौतिक संरचना अन्तर्गत यस्ता विद्यमान अवस्था छन्। त्यसै गरी अब पठन पाठनको साधन तथा शैक्षिक सामग्रीको अवस्था कस्ता छन् अहिले? अब शिक्षण सामग्रीको अभाव छ, पुस्तक, लेखन सामग्री र अन्य शिक्षण उपकरणहरूको उपलब्धता कमी छ। अहिले शिक्षण सामग्रीको नाममा पाठ्य पुस्तक बाहेक अरू केही विद्यालयमा प्रयोग भएको प्रायः जसो विद्यालयमा, अधिकांश विद्यालयमा देखिँदैनन्। पाठ्यक्रम पनि हुँदैनन्, अब शिक्षक निर्देशिका पनि हुँदैनन्, सहयोगी सामग्रीहरू पनि हुँदैनन्, खालि पाठ्यपुस्तक मात्र हुन्छन्। आधुनिक शिक्षण विधिहरू र प्रविधिहरू जस्तै कम्प्युटर, प्रोजेक्टर आदिको प्रयोग कम छन्। शैक्षिक सामग्रीको अभाव र पुरानो सामग्रीको प्रयोगले शिक्षाको गुणस्तरमा पनि कमी आएको देखिन्छ। त्यसै गरी विद्यार्थी सङ्ख्या कस्ता छन्? धेरै विद्यालयहरूमा कक्षा कोठाहरूमा विद्यार्थीहरूको अत्यधिक भिड हुन्छ। 50भन्दा बढी विद्यार्थीहरू एउटै कक्षामा हुनुले शिक्षण सिकाइ प्रक्रियामा प्रभाव पारेको छ। भन्नाले एउटै कक्षामा चाहिँ 50भन्दा बढी विद्यार्थी हुन्छन्, जसले गर्दा शिक्षण सिकाइ प्रक्रियामा पनि प्रभाव पारेको हुन्छ। अब शिक्षकहरूको ध्यान प्रत्येक विद्यार्थीमा केन्द्रित गर्न गाह्रो भएको हुन्छ। अब 50भन्दा धेरै विद्यार्थी, 100 विद्यार्थी, 125 विद्यार्थी जति भयो भने अब प्रत्येक विद्यार्थीलाई कसरी ध्यान दिने शिक्षकले, त्यो पनि समस्या भएको हुन्छ। अब शिक्षकहरूको अवस्था कस्तो छ? शिक्षकहरूको सङ्ख्या कमी छ र धेरैजसो शिक्षकहरूलाई पर्याप्त प्रशिक्षण छैन। प्रायःजसो अधिकांश विद्यालयमा चाहिँ दरबन्दी पुरानै छन्। अहिले नयाँ दरबन्दी सिर्जना नगरिएकोले माध्यमिक तहमा त शिक्षक पाउने गाह्रो छन्, पुरानो विद्यालयहरूमा छन्। नयाँ जुन मावि खोलिएका छन् त्यस्ता विद्यालयहरूमा शिक्षकको दरबन्दी छैन। प्राथमिक तहका शिक्षकबाट अध्ययन अध्यापन गराउनु पर्ने अवस्था छन् र त्यस्ता शिक्षकहरूलाई पर्याप्त तालिमको व्यवस्था पनि गरिएका छैनन्, जसले गर्दा गुणस्तर सिकाइमा कमी आएका छन्। कतिपय स्थानहरूमा शिक्षकहरूको स्थायित्व कमी छ, जसले शिक्षणको निरन्तरतामा समस्या ल्याएको छ। अब सरसफाइ र स्वास्थ्य सुविधा कस्ता छन् अहिले वर्तमान अवस्थामा? धेरै विद्यालयहरूमा सफा पानी, शौचालय र अन्य स्वास्थ्य सम्बन्धी सुविधाहरूको अभाव छ। अधिकांश विद्यालयहरूमा सफा पानीको व्यवस्था छैनन्, शौचालयको राम्रो व्यवस्था छैनन्। शौचालयको व्यवस्था भए पनि छात्र छात्राका लागि छुट्टा छुट्टै व्यवस्था छैनन्।
विद्यालयहरूमा सफा वातावरणमा अध्ययन गर्न कठिनाई छ। अब विद्युत र इन्टरनेट सुविधा कस्ता छन् अहिले? केही विद्यालयमा कम्प्युटर र इन्टरनेटको पहुँच भए पनि अधिकांश सामुदायिक विद्यालयमा यसको अभाव छ, जसले गर्दा डिजिटल शिक्षा प्रभावकारी रूपमा सञ्चालन हुन सकिरहेको छैन। अहिलेको अब समयमा जो डिजिटल युगमा पहुँच पुर्याएको छैन उनीहरूको लागि अहिलेको समय धेरै अप्ठ्यारो छन्। तर कतिपय विद्यालयमा चाहिँ कम्प्युटर छैन, इन्टरनेटको व्यवस्था छैन। कम्प्युटर इन्टरनेटको व्यवस्था कतिपय ठाउँमा भए पनि त्यहाँ फेरि बत्तीको अभाव हुन्छ, कन्टिन्यू चाहिँ विद्युत हुँदैन, जसले गर्दा डिजिटल शिक्षा प्रभावकारी रूपमा सञ्चालन हुन सकिरहेको छैनन्। विद्युत आपूर्ति अनियमित छ, डिजिटल शिक्षाको पहुँच नगण्य छन्। पर्यावरणीय प्रभाव कस्तो छन्? कतिपय कक्षा कोठाहरू वातावरण अनुकूलित छैनन्, जसले गर्दा गर्मी र जाडो दुवै मौसममा अध्ययनमा कठिनाई भएको छ। भन्नाले प्रायः जसो विद्यालयमा गर्मी बढ्यो कि गर्मी बिदा दिनुपर्ने अवस्था छन्, त्यहाँ बस्न सक्ने अवस्था छैन। जाडो बढ्यो भने जाडो बिदा दिनुपर्ने अवस्था छन्, आपतकालीन बिदा दिनुपर्ने हुन्छ, जसले गर्दा अध्यापनमा निकै कठिनाई भएको छ। बाह्य वातावरणबाट आउने धुलो, आवाज र अन्य अवरोधहरूले शिक्षण प्रक्रियामा अवरोध पुर्याएको छ। विद्यालयको व्यवस्थापन कस्तो छ? विद्यालयहरूको प्रशासनिक व्यवस्था कमजोर छ। निर्णय प्रक्रियामा ढिला सुस्ती र पारदर्शिताको कमी छ। उहाँले जुन निर्णय गर्नुपर्ने व्यवस्थापन समितिलाई बोलाउँदा पनि व्यवस्थापन समिति समय आइदिँदैन। व्यवस्थापन समिति गठन गर्नको लागि अभिभावक भेला बोलाए, अभिभावक भेला नगण्य मात्रामा आउँछ। यस्ता धेरै अप्ठ्यारा भएका छन्। बजेटका कमीका कारण कक्षा कोठाको सुधार र मर्मत सम्भारमा समस्या आइरहेको छ। अब त्यहाँको व्यवस्थापनलाई प्रभावलाई थाहा हुन्छ, यहाँ चाहिँ कक्षा कोठाको व्यवस्थापन गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने, बेच बनाउनु पर्ने, तर बजेट हुँदैन, जसका कारणले गर्दा त्यहाँ मर्मत सम्भार गर्न पनि अप्ठ्यारो भइरहेको हुन्छ। अब समाधान र सुधारका प्रयास। सरकारी र गैर सरकारी संस्थाहरूको सहयोगमा केही सुधारको प्रयास भइरहेको छ। उहाँले अहिलेको विद्यमान अवस्थामा सरकारी र गैर सरकारी संस्थाबाट केही सुधारका प्रयासहरू भइरहेका छन्। अहिले स्थानीय तहले पनि केही केही सहयोग गरिरहेका छन्, एनजिओ आइएनजिओहरूले पनि केही केही सहयोग गरिरहेको अवस्था छन्। नयाँ विद्यालय भवन निर्माण र पुनर्निर्माणको काम अगाडि बढिरहेको छ। निष्कर्ष, यसरी अधिकांश सामुदायिक विद्यालयका कक्षा कोठा बालमैत्री, स्वस्थ र उपयुक्त खालको नहुने, खोला वा भिड, अस्वस्थ ठाउँ आदिमा स्कुलको भवन बनाउनाले पर्याप्त स्थान अभाव हुने गरेको अवस्था छ। उपयुक्त अवस्थालाई दृष्टिगत गरी भौतिक पूर्वाधारका मापदण्ड लगायत शिक्षण सिकाइसँग सम्बन्धित अन्य पक्षहरूमा समावेश गरी सोको कार्यान्वयन हुँदै गएको पाइन्छ। उक्त व्यवस्थालाई कार्यान्वयनमा ल्याउन कक्षा कोठा व्यवस्थापनका लागि भवन निर्माण लगायत शैक्षणिक सामग्री खरिदका लागि विभिन्न कार्यक्रमहरूको व्यवस्था हुँदै आएको छ। अब यो भिडियो तपाईँहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा पनि आफ्नो प्रतिक्रिया जनाउनु होला। र यो च्यानललाई @BrajBhushan sir यो च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न नभुल्नुहोला। हवस् त आजलाई यति नै। नमस्कार, धन्यवाद।